रहेछ नि त, तपाईँले भिडियो गरेर केही पनि हुँदैन। लिनु दिनु के भयो त? मेरो गाडी हो, म 1 लाख रुपियाँ भन्नु।
हो, ल ल ल ल ल। ओहो, चाँडै पो गन्ध रहेछ त। क्यासियरमा काम गरेको होइन त?
पानी त ल्याएर दिनुभयो, मिसावट त केही गरेको छैन नि।
इन्डियामा त फेरि बिहोस हुने औषधि हालेर खुवाउँछ अरे भनेर।
फेरि मलाई स्टाफ राख्नु क्या यहाँनिर अब।
तपाईँले स्टाफ हामी राख्न सक्छौँ। नेपालको मान्छे अलरेडी यति धनी हुन्छ, दिलको पनि सब धनी हुन्छ।
अनि बिजनेस गरेर यत्रो धेरै बिजनेस गरेर होइन पैसा धेरै कमाउँछ भरे भन्दाखेरि इन्डियाको मान्छेले होइन शुभकामना दियो अरे हौ उसलाई बिहे
जोगबनीमा सस्तो हुन्छ नि त, जोगबनीमा सस्तो हुन्छ नि।
म
उसको।
भाग्यमानी हुनु, लड्डु जस्तै छोराछोरी हुन्।
सुन न मामा,
लड्डु जस्तै 300मा देऊ न, 300मा, 200मा हुन्छ?
ठुलो छ, साइज ठुलो छ सर।
हुँदैन, 100मा। र नेपालदेखिको इन्डिया धाइ धाइ आएको छ सस्तो पाउँछ भनेर, अनि तिमीहरू चाहिँ यस्तो गर्ने हो। Hello guys, welcome to my YouTube channel. अनि म चाहिँ आज आइसकेको छु यो विराटनगर। अनि विराटनगरबाट चाहिँ हामी आज जाँदैछौँ जोगमुनीतिर। जोगमुनी जानुको लागि भान्जी ऊ त्यहाँनिर सपिङ गर्दैछ। त्यो मास्क किन्ने हो क्या। अनि इन्डियामा जाँदाखेरि चाहिँ अलि त्यहाँनिर चाहिँ दुर्गन्ध आउँछ अरे भान्जीले भनेको। सो मैले चाहिँ मास्क लगाउन आँटेको छु अब। म कुदाम तिम्रो सिटी सफारी?
कति कराउँछ
यो 7जना भए गाडी खोल्दैन, 8 7 8 जना आउँछ अरे
तिमीलाई झन् बाटोतिर पनि भेट्छ नि त मान्छे।
बाटोतिर।
अनि यस्तो रोगिराख्नु हुँदैन क्या, कुदाइराख्नुपर्छ।
त्यो सपना हो, त्यो सपना।
तिमीले लाँदैन भनेदेखिको म कुदाउँछु नि फेरि। कुदाइदिउँ, कुदाएर म जोगमुनी जान्छु नि फेरि सिटी सफारीमा। हतार हुँदैन त भाइ, नेपाल हो यो, हामी इन्डिया गएर आउनुपर्ने छ।
तिमी नजाने रहेछौ, यहाँ दुईजना बसिरहेछ।
रात पर्छ क्या, त्यही भएर छिटो हिँड भनेको। जोगमुनी होइन, जोगमुनी किन जाँदैछु भन्दाखेरि यहाँ उसको चाहिँ सपिङ गर्नुपर्ने भएको छ।
तर म अब आउँदिनँ जोगमुनी।
अब आउँदैन जोगमुनी, अब युएसए जाने मान्छे किन आउनु पर्छ जोगमुनी होइन। अब विशेष भन्नुपर्दाखेरि आज चाहिँ म जोगमुनी आउनुको कारण भनेको चाहिँ भान्जीको सपिङ छ, साधारण त्यो दसैँको सपिङ भनेर के भन्नु होइन। उसको चाहिँ बिहे हुँदैछ, बिहेको लागि चाहिँ सपिङ गर्नको लागि हामी आएको छौँ। उनीहरू दिदी बहिनी र अनि म चाहिँ मामा, त्यसरी आएको छौँ सपिङ गर्नको लागि। अनि मलाई पनि घरमा चाहिएको छ केही साधारण कुराहरू। के भनेको रे?
लाइभ सब्सक्राइब चाहिँ कति छ त?
कति छ भ्युज, कति आउँछ?
ए कति हो भन्नु पर्दैन, कति हो कति धेरै छ। तिमीलाई खोज्न आउँदैन रहेछ है, भान्जीले खोजिदियो तिम्रो ग्राहक यहाँनिर। एकछिन वेट गरेर अगाडिबाट आउँदैछ यहाँ। विराटनगरबाट कति किलोमिटर छ जोगमुनी? 7 किलोमिटर। जोगमुनी आउनुहोस् गाइस, यदि तपाईँलाई घरको चाहिँ पर्दा चाहिएको छ भने होइन, जोगमुनी आउनु सक्नुहुन्छ। यहाँ चाहिँ सुपथ मूल्यमा सस्तो सस्तो डियर कलेक्सन जोगमुनीमा आएर चाहिँ तपाईँ मलमा चाहिँ आएर तपाईँले सामानहरू लिन सक्नुहुन्छ।
डिएल कलेक्सन
सामान भन्नाले चाहिँ नयाँ नयाँ घर बनाउँदै हुन्छ भने यसरी पर्दा हामीले चाहिँ यहाँनिर आफूलाई घरमा चाहिने सामानहरू चाहिँ सबै यहीँबाट लिइरहेछौँ के। डिस्काउन्ट हुँदैन नि होइन, फिक्स पसल है, फिक्स रेट हुन्छ रहेछ यहाँनिर चाहिँ, डिस्काउन्ट हुँदैन रहेछ।
हाम्रो 100% फिक्स हो।
कति अरे यो? 300
350,
हो त्यो
यो पनि त्यही
350 नै हो।
सेम यो 6 पिस, 3 4
350 रुपियाँ गोटा। यो कति पिस, यो कसरी अरे दाइ?
280।
280।
280।
यो जस्तै कि 250 रुपियाँ पर piece,
Okay okay okay, and then
280 रुपियाँ पर पिस, 350, 390, 425, 450, 625, 560, 655, 690,
ए यता आए पछाडि अलि महँगो महँगो।
700। यता आएपछि महँगो महँगो हुँदै जान्छ। त्यो सबको साइज बराबर नै हो, क्वालिटी हिसाबले प्राइस पनि हुन्छ।
7 फुटको 7 बाई 4 हो।
सब 7x4 सबै हो। र यता आउनुहुन्छ झन् राम्रो प्रिमियम क्वालिटीमा।
यता महँगो महँगो।
महँगो भन्नेले अब क्वालिटी प्रिमियम भइहाल्छ। 1060देखि यता स्टार्टिङ छ होइन। क्वालिटी जस्तो लिन्छ त्यस्तो पाउँछ। अब त्यस्तैमा तपाईँलाई कपी आइटम चाहियो भने 880, 690 सबै छ। हेर्दा उस्तै लाग्छ तर कपडा क्वालिटी यस्तो छुएपछि थाहा हुन्छ।
ए सफ्ट हुँदो रहेछ है। यति भिड रहेछ यहाँनिर छान्नेहरू यता। तिमीलाई केही मन परेन?
पोहोर सुतीको तना भनेर लगेको, कहाँबाट लगेको पनि सबै भुवा उठ्यो क्या।
कसले लगेको लानु चाहिँ?
त्यही भएर यसपालि चाहिँ त्यहाँ छिमेकी दिदीलाई लिनु पठाएको थिएँ, उनीहरू जोगबुढी आउँदाखेरि गर्मीमा त ओछ्याउनु पनि सक्दैन।
ओ my God, अब छिमेकी दिदी पनि रिसाउने भयो यो भिडियो देखेर। ठुल्ठुलो फुलको बुट्टा भएको सिम्पल खालको ल्याऊ। धोबी छ होला नि त यहाँ होइन, 2 दिने।
यो त सुतीको होइन।
बम्बई ट्याङ्गो
तेरो छ त यस्तो खालको तन्ना होइन?
750 रुपियाँ
बाबा कत्रो बडो है पलङ पनि कत्रो हुनुपर्ने रहेछ
पोल्दैन है।
डबल
यसको त। जोगमुनी आएको किन भन्दाखेरि सस्तो सस्तो सामान पाइन्छ भनेर चाहिँ जोगमुनी आउनु अनि यहीँदेखिको 1200 हालेर लानु हो भनेदेखिको किन आउनु यहाँ? अनि भाइ अघि चाहिँ किन कपडा ननिकालेको अनि अहिले चाहिँ किन निकालेको भन त? के हामीले अघि चाहिँ किन्दैन भनेर ननिकालेको हो?
होइन होइन सर, सबैले थाहा हुँदैन नि त माल कहाँ छ के छ, त्यही
ए त्यस्तो चाहिँ हो, नत्र भने कि नत्र हामी सपिङ गर्न आएको होइन भनेर ननिकालेको हो कि अहिले चाहिँ निकाल्दैछौ नि
हामीले
त्यस्तो हुँदैन सर, यहाँ त्यस्तो हुँदैन।
त। 20-22 पिस ल्याऊ,
तर हामीलाई लग्न दिन्छ कि दिँदैन? दिएन भने फेरि फर्काएर यहीँ ल्याउँछु नि भन्सार लिनु।
भन्सार तिर्नु पऱ्यो भने चाहिँ हामी फेरि यहीँनिर आउँछौँ नि।
यो निकाल कति हो?
कि किङ साइजमा हो,
होइन यो सेतो मात्रै छैन नि त भोलि,
होइन भन्नाले
साइज पनि धेरै ठुलो हुन्छ यो, धेरै
त्यही यो त अलिक धेरै ठुलो हुन्छ।
अलिक सस्तो निकाल न हौ, यहीँ जोगमुनी आएर 2000मा लानु भनेपछि त। अनि यस्तो सफ्ट पनि हुँदैन नि त, यो त महँगो अनुसारको सफ्ट हुने हो नि त, सुत्दाखेरि आनन्द मुलायम हुने हो नि त। त्यसको कपी हाल त त्यहाँनिर, त्यसको कपी खोज्दा यहाँनिर उसलाई मन पर्यो अरे, अनि तिम्रो प्राइस बढी भयो, शुभकामना देऊ अरे हौ उसलाई बिहे उसको।
म सुन न मामा,
छोराछोरी हुन्।
लड्डु जस्तै।
सुन न, जति पनि तपाईँले यो भिडियो बनाइराख्नु भएको छ नि युट्युबमा हाल्नु होइन, बिराएपछि बिरालाई देखाउँछु मैले कति दुःख पाएको छु यहाँ साडी खोज्नलाई, सपिङ गर्नलाई भनेर देखाइदिन्छु क्या, यसरी गएको थियौँ भनेर।
त्यो त भइहाल्यो नि त, त्यस्तो त भइहाल्छ नि त।
राम्रो छ त त्यो पिङ्क, तैँले हेरेको सबै राम्रै हुन्छ हौ।
अनि आफ्नो बिहे भएपछि त आफूले हेर्नु पर्यो नि त, कसलाई कस्तो दिने भन्ने कुरा। अनि मामालाई चाहिँ के दिने?
मामाले चाहिँ के दिने भान्जीलाई?
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
तिमी खुसियाली, हामी के को खुसियाली?
खसी भन न, खसी ल्याउँदैछ त।
अझै खसी ल्यायो होला नि।
खसी त खसी भइहाल्यो कि, अनि अरू कुरा पनि दिनु पर्यो नि त। तिमी खुसियालीमा हो नि त बिहे, अनि हाम्रो खुसियाली हो र।
सुन 35,000 40,000को खसी खाएर पनि अझै तपाईँलाई त्यहाँ माथि कति दिनु, के दिनु भन्नु त?
सानो तन्ना लगौँ भनेको भएन।
अनि खाएर मात्रै हुन्छ त, हामीले त त्यो खाएको पनि छेर्छौँ नि त फेरि।
अरू सस्तोबाट
होइन होला के हो?
अनि भान्जीलाई चाहिँ दिनुपर्ने हो,
अरू सस्तोबाट तिन्छ।
केमा चढेर अरे?
मलाई के दिन्छ होइन, मैले के दिनुपर्ने हो भनेर चाहिँ सोचिरहेको।
त्यही त भन्दैछ, उसले त वहाँनिर 35-40 हजारको खसी दियो अरे, अनि खसी मात्रै दिएर हुन्छ? हामीले खसी खाएको त फेरि छेर्नु त परिहाल्छ त।
त्यो त परिहाल्छ त।
अनि
खसी मात्रै हो र, त्यसमा फेरि सितन भुटन।
सबै थपेर।
यो सुती हो कि के हो?
त्यो ब्ल्याकहरू होइन दाइ, यस्तै त्यो
कति अरे भान्जी? कति अरे भान्जी? यो कतिसम्म? 300मा देऊ न, 300मा।
साइज ठुलो छ सर,
200मा हुन्छ? हुँदैन। 100मा? मार्केटिङ हुँदैन। यस्तो त छ अनि के?
यत्रो पैसा खर्च गरी जोगमुनी आएको त मतलबै भएन नि।
त्यही त नि, यत्रो नेपालदेखिको इन्डिया धाइ धाइ आएको छ सस्तो पाउँछ भनेर, अनि तिमीहरू चाहिँ यस्तो गर्ने हो?
कालोहरूमा त नल्याऊ है, कालोहरू त कसले लाउँछ?
यति सस्तो पनि पाउँदैन। कपडा क्वालिटी राम्रो लिन्छ भने त प्राइस दिनुपर्छ होइन।
ओहो हो, तिमीहरूको त सबै क्वालिटी राम्रो, दोकानकै क्वालिटी राम्रो। यता तन्ना धमाधम, उता साडी धमाधम, यसरी छान्ने काम भइरहेको छ।
योमा अरू कलर छैन?
अलिकति मेहनत गर्नुपर्छ।
मेहनत गर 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 छिटो।
लु न लु न
तन्ना खोइ दाइ, तन्ना यो भएन।
यो भएन।
अनि यो 300मा देऊ भन्नुभन्दा नदिने अरे, अनि कहाँ हुन्छ त?
मलाई स्टाफ राख्नु क्या यहाँनिर। अब
तपाईँले स्टाफ हामी राख्न सक्छौँ। नेपालको मान्छे अलरेडी यति धनी हुन्छ, दिलको पनि सब धनी हुन्छ।
हो र, दिलको धनी अनि पैसाको पनि धनी।
नेपालको मान्छेले राख्नै सक्दैन, पैसाको पनि धनी।
ज्यान देखेरै
एउटा मान्छे विदेशमै हुन्छ, सबको विदेशबाट पैसा आउँछ, फेरि यहाँ जोगबनीमा खर्च आउँछ।
नेपालको मान्छे धनी भएको भए यहाँ जोगमुनी भएको सपिङ गर्न।
अनि बिजनेस गरेर यत्रो धेरै बिजनेस गरेर होइन पैसा धेरै कमाउँछ भरे भने इन्डियाको मान्छेले होइन।
नि त जोगबनीमा सस्तो हुन्छ नि त। हामी 13,000देखि खोलेको थियो पसल,
तपाईँहरू त यस्तो बिजनेसम्यान।
ओहो र,
आज करोडौँको छ।
अनि खै हामीलाई डिस्काउन्ट दिनु नै हुन्न त।
ए है,
रेट एकदम रेट रिजनेबल राखेको छ नि, डिस्काउन्ट दिनै पर्दैन।
ए है,
यहाँनिर गिफ्ट त चाहिन्छ नि, यत्रो सामान किनेपछि।
गिफ्ट पाइन्छ तपाईँले, तपाईँको बिलिङ भएपछि गिफ्ट पाइन्छ, एकदम एकदम गिफ्ट पाइन्छ।
मलाई पनि दिनुपर्छ नि त्यो, अघि मैले उयो गरिसकेको छु।
बिलिङ हुने दिन गिफ्ट पाइन्छ।
फेरि म हाल्दिनँ नि यहाँ, फेरि ब्लगमा हाल्दिनँ। फेरि भन त के अरे साडी भन त तिमीले।
यो
ओइ अलि राम्रो छान त भान्जी, भान्जी तिमीलाई चाहिँ अलि राम्रो साडी छान किन भन न, यत्रो दुःख गरेर सपिङ गर्न आएको अनि यस्तै साडी मात्रै लिएर गएर हुन्छ त?
23वटा भयो। किन मलाई त किनिदियो हुन नि,
अलि महँगो खालको किन्थ्यो त्यहाँनिर। बिचरा पीडित छन् छैन छैन, यत्रो दिँदा दिँदा होइन हत्तु हुन्छ। यत्रो भइसक्यो यहाँ साडीको पोका। ओइ आज चाहिँ सामान चाहिँ लान दिन्छ कि दिँदैन के? तर हामी तिनजना छौँ, भाग लाउँदा त दिन्छ है।
होइन बिहा, होइन बिहाको कार्ड त तिमी र म उस्तै हो।
राम्रो फरक छैन, कहाँ उस्तै छ, धेरै फरक छ हेर्नु।
कालो मान्छेलाई सुहाउँदैन क्या यसले।
दाइले तेरो निकनेम ठ्याक्कै पत्ता लगाइदियो कि।
कालो मान्छे ऊ कालो भने आफू चाहिँ के अरे हप्सी रे।
भनेपछि म गोरी।
ए उसको नाम हप्सी हो नि त नि, साँच्ची मैले अहिले पो याद आइरहेको।
कोई बात नहीं।
अन्त नि है उसलाई हप्सी भन्थ्यो नि त है, अहिले पो याद आइरहेको कि।
नगर न यहाँ जोगमुनी आएर
जोगमुनीमा पनि बिल्ला गर्नु छाडिएन होइन आएर मान्छेको।
भित्र बोर्डर आउँछ बेला अप्ठ्यारो पर्छ फेरि।
हो।
प्लास्टिकमा जुन छ नि।
ए प्लास्टिकमा राख्यो भने उनीहरूले बेच्न लग्यो भनेर भन्ने सोच है।
तर यस्तो नि त प्याकिङ गर्छ नि त अनि गिफ्ट दिने त।
यत्रो सामान किन्नु आइयो कि यत्रो अब सपिङ हुन्छ नि त होइन, अनि चिसो एउटा कोक पनि खानु पाइँदैन?
यही दुइटा लग्ने।
ए पाउँछ? इन्डियाको को खाएर जाने हो क्या? चाइना र इन्डिया त नि एन्टी हो नि त नि, अनि कहाँनिर बेच्छ त नि अनि चाइनाको सामान यहाँ इन्डियामा फेरि? अनि अनि
सबै एन्टिकको छैन,
लु हेरौँ न, अरू हेरौँ।
यो दिनु सेम।
बुझ्यौ कुरा? त्यही भएर इन्डियाको इन्डिया मात्रै खोज त्यहाँ।
पानी त ल्याएर दिनुभयो, मिसावट त केही गरेको छैन नि।
इन्डियामा त फेरि बिहोस हुने औषधि हालेर खुवाउँछ अरे भनेपछि।
फेरि फेरि मलाई यतै राख भने त छैन त।
सबैले चाहिँ नपिउँ है यो पानी एकैचोटि होइन, अब फेरि एक एक घन्टाको डिफ्रेन्टमा पिउँ।
अरे कहना क्या चाहते हो?
एकजना बेहोस होइन, थाहा हुन्छ।
अरू त होसमा हुन्छ नि त। इन्डियाको कस्तो हुँदो रहेछ, स्वादै नथाहा पाइकन सक्यो कि क्या हो तिमीले?
सक्दैन तपाईँहरूले, त्योभन्दा हामी सक्दैनौँ भनेर।
यत्रो लिएको छ साडी, अलि डिस्काउन्ट गरेर गर त। पसलको बारेमा होइन अब थाहा छँदैछ, अघि भनिसकेको छु मैले उता।
भने के अरे अघि को को बोल्दै हुनुहुन्थ्यो क्यामेरामा? दोकानको नामहरू सबै भन्दै हुनुहुन्थ्यो।
भनिसकेको। अब आउँदा दिनहरूमा पनि फेरि हामी आउनेछौँ होइन, डिस्काउन्ट ह्याप्पी डिस्काउन्ट गरेर गर त। आउँदा दिनहरूमा फेरि हामी यहाँनिर आएर चाहिँ सपिङ गर्नेछौँ। 22वटा पुगेन भनेदेखिको ठिकै छ कि अर्कोचोटि हामी आइहाल्छौँ, अनि त्यतिखेर थाहा भइहाल्छ नि होइन। भिडियो यहाँनिर रेकर्ड छँदैछ होइन, 22वटा भनेर भनेको चाहिँ।
खुसीको साथ तपाईँको झोलामा हालेर
अनि पठाउने हुन्छ।
क्यामेरा लागेको छ तपाईँको।
Yes yes, okay okay, no problem. ल हिसाब चाहिँ गरिहालौँ त।
क्यास
ओहो चाँडै पो गन्ध रहेछ त, क्यासियरमा काम गरेको होइन त?
क्यासियर पो त
ए म क्यासियर पो त हो। कसरी केजी अरे चिनी?
70।
जोगबनीमा गाइस चिनी 70 रुपियाँ केजी। यति धेरै भिड भयो जोगबनीको नाकामा। यसरी हामी अब क्रस गर्दैछौँ।
तपाईँको इच्छा दिदी सिदी नभन्नु, इच्छा तपाईँको।
किन तपाईँको आफ्नै रेट हुन्छ कि के हो?
त्यही त भनेको त, तपाईँलाई इच्छा लाग्छ बस्नु, इच्छा लाग्दैन नबस्नु भन्दै त छु।
के गर्नु माया भन्ने है?
के भन्नु, काम खाइ डिस्टर्ब गर्नुहुन्छ।
ओ कसरी गोटा अरे दिदी?
40 रुपियाँ लाग्छ दिदी,
ओ दिदी तपाईँको मात्रै हो कि के?
40 रुपियाँ लाग्छ। मेरो गाडी हो, मलाई जानु इच्छा छैन, म जानु।
भाडा यहाँनिर विराटनगरको हामी 30 रुपियाँमा आएको
तपाईँको पनि हो, त्यसो नि त। तपाईँले भिडियो गरेर केही पनि हुँदैन। लिनु दिनु के भयो त? मेरो गाडी हो, म एकै लाख रुपियाँ भन्नु कुन भाषा बोलेको यो?
हो। ल ल ल ल ल,
तर हतार गर्नु हुँदैन, अरू पनि मान्छे हाल्छ नि फेरि।
हामी 3जना छौँ, अब कतिजना हाल्नुहुन्छ?
भेट्यो भने दुईजना।
30 रुपियाँ गोटा हो, 30 रुपियाँ गोटा यता आयो।
तर